त्यो यति खुस किन हुनु?
अरे भाइ भन्नुभयो कति राम्रो रे, मैले त्यही भन्छु मुख
दाइ जानुभयो, अब हामी
भाइले भाइ गरे त भाइ त राम्रो रहेछ नि।
भाइ राम्रो रहेछ। होइन कि भाइ किन गर्यो त नचिनेको के जग्गा लाग्यो त्यस्तो, मुख पनि धुनु भएन, चाक पनि धुनु
और यहाँ पे, यहाँ पे
भएन। के हजुरआमा कति बेरसम्म बस्नु भएको थियो?
मुमफली खेती
मुमफली खेती होइन हजुर, भुट्न लागेको, अब दोकान लगाउनु जाने हो।
ऐसे लोग तो चाहिए थे मेरे को।
अहिले यहाँ मुमफलीको दोकान लगाउने हेर्नुहोस्, अहिले यहाँ
और आ गया तेरा कंटेंट।
यसमा छ। अब यति भरेको थियो बेचेर भ्याए, अब यो यति नै छ त। अब यसलाई सबसे कमसेकम 250-300 रुपियाँ पर्छ हेर्नुहोस्, त्यही भएर जाने हो। अनि अरू बताउनुहोस् त तपाईँ, बिहान बिहान के जग्गा लागेको त्यस्तो, मुख पनि धुनु भएन, चाक पनि धुनु भएन।
जाओ अपलोड। धेरै झुट नभन्नु, आफै खानाको लागि बनाउनु लानु भयो, धेरै नटङ्गी गर्नु भयो।
होइन, आफै खानालाई होइन भाइ, सबैलाई खिलाउनलाई। तपाईँ त झन् त्यस्तो हुनुहुन्छ, तपाईँ खाना भनेर काउलो पार्नु सब बुझ्छु म। ए कौनी कुमारले जाँड खाएर रक्सी खाएर आधे माने म त डराएँ।
ग्यास पारौँ।
अरे यो बेला देख्नु गर्मीमा आगो ताप्यो, अब दाउरा छैन, जाडो आयो अब दाउरा छैन।
तात्यो। त्यही त, गर्मीमा बर्तन ज्याखा पकाउने।
दाउरा त गर्मीमा, जाडोमा दाउरा चाहिन्छ ज्यादा,
हाम्रो मम्मीको दिमाग हो, बुद्धि।
किनभने गर्मीमा बरु उसमा चल्छ र दाउरा त जाडोमा पो सेक्न नि पाइन्छ।
नानी आमाहरू छन्।
ग्यास पनि अलि जाडोमा चल्दैन, त्यो पुरा सुकिहाल्छ त्यो भित्र, त्यही भएर।
जम्छ।
अब यो बाल्लो कतिखेर गरम हुने हो, तातो हुने हो, जबी हुने हो।
होइन, हाल त्यो मुमफली अब तैर तातिरहन्छ। अब त्यहाँ त औरो अन्त अन्त गयो भने त बनाएको दाउरा काटेर ल्याएर बल्ल पाक्छ।
हो त्यस्तो नभन्नु न, खाना यहाँ हात तुरी परेछ। सबै हालिदिउँ, यति छ। यो पानी चाहिँ तातो हुन्न राम्रो। कति बेला भुटिने हो र खाने हो भनेको आतुरी परिसकेको छ खानालाई।
अब एकछिन ताते नै दिएछ आफू।
यसलाई घुमाउने लिएर आऊ त बाबु, माइजूसित कर्ची लिएर आऊ त, जाऊ त पन्यु लिएर त।
वाह क्या खुशबू आया रे बुढी।
र फेरि आज इनाममा के दिनुहुन्छ?
और क्या, आज मैले दिन्छु कान के नीचे
त्यस्ता पाजी इनाम चाहिन्न,
है ना,
त्यस्तै मलाई त्यो चाहियो।
ये क्या होता है?
ये होता है, ये यहाँ पे चाहिए मुझे, यहाँ पे चाहिए, यहाँ पे और यहाँ पे और यहाँ पे और यहाँ पे।
ए तू तो न तू तो न
पन्यु लिएर आऊ भनेर त
पन्नी लिएर आऊ। पन्नी है त चाकेर कस्तो पन्नी चाहियो होला?
पन्नी होइन नानी, कर्ची। ए पन्यु पन्यु भन्छन्।
कर्ची भनेको के हो? पन्न्यो भन्छन्, पन्न्यो।
अब म के गर्ने, म अब दिल्लीमा बसेको मान्छे र त्यति भन्न
फुपू गर्नु त्यो तातेकै छैन
कता फुपू गर्ने हो अब, यस्तो
दाउरामा
फुपू गर्ने भनेको यहाँ तलतिरबाट पुरा फुपू भइसकेको छ पुरा अधुरो न मैतिर आएको छ कि धुवा, किन
छोडिदिनु। तपाईँको सासूले धेरै माया गरेर,
यस्तो माया गरेपछि त म त धुवा त फेरि माया नगर्ने भन्न पर्यो।
माया गरेपछि यस्तो आउँथ्यो। यता बाटोमा सुसु गर्नुभयो होला,
त्यो त हो,
त्यो भएर पनि आउँछ।
त्यस्तो हो। अब यो मुमफली कहाँबाट ल्याएको, कसको घरबाट ल्याएको?
यो कान्छी
पूजा, तिम्रो माइत जाने है म होली
कान्छी बुहारीले
हिँड्नु न त, हिँड्नु।
खेल्न, होली खेल्न। यिनले भन्छन् मेरो माइत जाने भने तपाईँ दिदी बोर हुनुहुन्छ एकै दिनमा। मैले होइन, तिमी जहाँ पनि जाऊ म बोर हुन्न, त्यहाँका सबै जति पनि वडोस पडोस सबै दोस्ती गरेर आउनु मन नलाग्ने गराउँछु म, त्यस्तो मान्छे हो।
आफूलाई आफ्नो मुनलाई।
त्यहाँ त सबै बोल्छ नि त।
त यिनले त भन्छन् ल बोर हुनुहुन्छ अरे,
झन् यस्तो कमेडी गरेपछि त झन् सबै आउँछन् पडोसी अडोसी।
मलाई त झन् बोर हुनुहुन्छ अरे।
कोही छैन यसको किन त्यहाँ नआउनु।
त त्यो किन भनेको फेरि? यस्तो गर्ने हो, यिनी जान्छन् नै, यिनी जान्छन् एक महिना होइन, एक महिनाको लागि जान्छन्।
तपाईँ मेरो माइत गएर धेरै खाइदिनु भयो भने नि।
हामी लास्ट लास्ट जाम्ला एक दिन बस्नको लागि, जस्तो होली मनाउन सकियोस् होइन। हामी भाइ र म आउँछौँ कि होली होली मनाएर फेरि मजाले
अरे पूजालाई पहिला भेटिदिउँला, उसके बाद हामी जाम्ला के। होलीको एक जसो भोलि पर्सि होली छ, आज जाम्ला।
त्यति बेला गुजिया बन्छ नि, नबन्ने भए म बनाइदिन्छु सबैको गुजिया।
गुजिया छैन त्यहाँ, बनाउनु ढङ्ग मात्रै बनाउनु।
यता हेर त कति राम्रो लाग्यो है।
उसले दिदीले ल्याउनुहुन्छ त्यो गुजिया।
साँच्चै नै त्यही नचलाएर
हजुर
तातिनु दिनु त्यसलाई चलाएको चलाएको
ए
थाक्नु भएको छैन,
माथिबाट ऊ हालिदिनु के
के
खै मेरो सब्जी चल्ने
रेत। पहाड जान लानु भए लमै ओ यो प्युठान रोल्पा जान लानु भयो नि। यहाँ सबै हामी रुँदै बसे हामी। नरौ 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 नरौ, आउनुहुन्छ क्या, आउनुहुन्छ आउनुहुन्छ। ए हाम्रो छिमेकी आफ्नो पहाड घर जान लाग्छ नि, त्यही भएर हामी यहाँ रोहाम।
बाँकी
ए यो त मान्छे हाँसेछ,
हेलो गाइस, म यता हाम्रो पडोसी जाँदै हुनुहुन्छ आन्टी, बहुत सालको बाद घुम्न जाँदै हुनुहुन्छ।
हाँस।
Aunty bye, enjoy गरेर आउनु।
Bye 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 bye. अरे क्या ब्लग होला
ये ब्लॉगर इधर इनको भी नहीं छोड़ा ब्लॉगर।
यहाँले क्या
अहिले त्यहाँलाई
हाई बाई।
बाजेलाई पनि भन्नु उभिरहेको छ।
तपाईँ यस्तै हो।
जान लानु भयो। नरौ दिदी नरौ, ए दिदी नरौ नरौ।
हजुर रुन मन लाग्छ छैन, तर म रुन्छु एकछिन,
अहिले तल गयो
अलि पर गएपछि रुन्छु, मलाई देखाउनु मन लाग्दैन रुन।
सो हाम्रो दाइ जानुभयो, अब हामी
भाइले बाई गरे त भाइ त राम्रो रहेछ नि।
होइन कि भाइ किन गर्यो त नचिनेको नजानेको होइन के
यति छिटो भाइ मन पर्यो तपाईँलाई? ए तपाईँको छोरो छ थाहा छैन तपाईँलाई?
बाई गर्दै त राम्रो रहेछ।
भाइ भनेको छु यार, कोही यो त भने होइन नि कोही दोस्त हो भाइ भनेको
यहाँ भाइ भनेरै काम हुन्छ, यहाँ दिदी भाइ दिदी दिदी बहिनी भाइ भनेरै हुन्छ काम।
होइन, त्यस्तो हुन्न होइन, भाइ भनेको भाइ हुन्छ रिस्तामा हो कि होइन? कान्छा भाइ हात मिलाउनु हो कि होइन? सही भनेको छु नि। अरे म गलत बात भन्दैन कि।
तँ यति खुस किन हुनुभयो? तँ यति खुस किन हुनु?
अरे भाइ भन्नुभयो कति राम्रो रे, मैले त्यही भन्छु मुख देखेर
बाई भन्नुभयो त्यति
नै मैले सोचेको छु हात मात्र देखि सक्कल देखे भए त देख्थेँ कस्तो हुनुहुन्छ भाइ, हात मात्र भाइ तपाईँहरू भने राम्रो हुनुहुन्छ, सक्कल देखे भए त फेरि लुक्थेँ नि म फेरि डराउने मान्छे।
सकलै नदेखेर बाई सुनेरै हो।
देखा तिम्रो आमालाई देखा के भनेछन्, ठुलो भएर बताउने है।
खुस छ, खुस हुनुहुन्छ
छोरो पनि खुस छ यार, बाफरे।
कराईमा साग लिएर दिएको,
होला कोही नाकपात
कराइमा
हाँस्दै साग दिएको थिएँ कि मैले भने ए भाइ कराई चाहिँ फेरि हो क्या सागमा भने,
ए हिजो गिफ्ट दिएर रहेछ नि, त्यही भएर आज बाहिर
मैले हिजो राम्रोसँग हेरेन, अहिले हात मात्र हेरेँ कि मैले सोचेँ
हिजो गिफ्ट
हिजो फेरि मन परेन, साग
सक्कल देखेर राम्रो लाग्छ,
होइन, हिजो हेरेँ नि।
दिएको भएर मन परेको थिएन क्या।
हेरेन कराईमा दिँदा यस्तो गरेँ कि सरबहादुर कराई यसरी पक्रेँ,
खतरनाक छ यो।
सामने देखेर शरम लाग्यो, अहिले हात देखा बिचरा कति राम्रो रहेछ भाइ भन्न, सामने त छैन नि जे भने पनि भयो। नै चिन्या छ र जीवनलाई
मलाई चिने छैन
कसरी बाई गरे कि तिमीले, के सोचेर बाई गरे?
त्यो सफाइ गरिदियो बाबु। बाई। स्याबास।